Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner RT Entertainment. Movie Partner.
हेर, त्यसो नभन्, माया गर्ने ज्वाइँ सब पाकी छस्।
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
कस्तो छ अरे बच्चालाई? के भन्यो डाक्टरले?
सबै राम्रो छ रे, डराउनु पर्ने केही पनि छैन रे। अरू बेला भन्दा अलि बढी ख्याल गर्नुपर्छ भन्दै थियो।
ख्याल त गर्न परिहाल्यो नि, तँलाई मैले भनिसकेको छु साह्रो गाह्रो हुने काम नगर्नु भनेर। बरु मै बुढी भए नि यताउति गरौँला, त आफ्नो र बच्चाको ख्याल राख, त्यति भए पुग्छ।
ए यशोदा।
हजुर, म यता बसन्तको कोठामा छु, यिनीहरू पनि आइपुगेछन्।
उसो भए भात देऊ न त, म एकचोटि भैँसीलाई घाँस हालेर आउँछु।
ल ल, तिमीहरू पनि भोकाएर आएको होला हौ, हिँड खाना खाम अनि उम्कौँ।
हुन्छ, जाउँ यहाँ।
भात पस्काउँदै गर, म आउँछु। तैँले आमासँग पनि झुट बोलिस्, मलाई झनै ठुलो अप्ठ्यारोमा पारिस् केशरी। अब म के गरौँ? तैँले जे भन्छेस् त्यही चुपचाप मानौँ। तँलाई जोखिम हुन्छ भन्ने सबै कुरा थाहा पाई पाई तेरो ज्यान बचाउन केही कोसिस नगरेकोमा मलाई पाप लाग्छ। तेरो कुरा नमानेर केही गर्न खोजौँ, तैँले बच्चा जसरी पनि जन्माउने भनेर जिद्दी गर्न थाल्छेस्, मसँग झगडा गर्न थाल्छेस्, मसँग टाढा हुन खोज्छेस्। तर अब म तँसँग झगडा गर्नै चाहन्न, तँबाट टाढा हुनै चाहन्न। म के गरौँ? हेलो,
कता हुनुहुन्छ?
हामी भर्खर घर आइपुग्यौँ।
खै त केशरीसँग मेरो कुरा गराउँछु भन्दै हुनुहुन्थ्यो, फोनै गर्नु भएन।
ला, मैले त ख्यालै गरेनछु। उताबाट फर्कनै हतार भयो अनि बिर्सेछु।
मेरो कुरा त कहाँ सम्झिनुहुन्छ र तपाईँले? सधैँ मलाई यसरी नै बेवास्ता गर्नु। म एक्लैले एकहोरो कहिलेसम्म पो सम्झिन सकुला र? भयो, मलाई त तपाईँसँग कुरा गर्न पनि मन छैन। केशरी कता छिन्? उसलाई फोन दिनु न।
म यहाँ माथि कोठामा छु, ऊ खाना खान गएकी छ। खाना खाएर आएपछि फोन गर्न भनिदिन्छु नि, हुँदैन?
अह हुँदैन। तपाईँले जानाजान केशरीसँग मेरो कुरा हुन दिनुभएको छैन। खालि बहाना मात्रै बनाउनुहुन्छ। तपाईँ टाढा भए पनि उसँग त मलाई टाढा नबनाउनु। मिल्छ भने अहिले केशरीलाई लगेर फोन दिनु, म कुरा गर्छु। होइन भने आजदेखि तपाईँहरूलाई आफ्नो सम्झेर कहिल्यै फोन गर्दिनँ।
उसो भए एकछिन पख, म भान्सामा गएर फोन दिन्छु।
हस्।
सिर्जनाले अघि दिउँसोदेखि तँसँग कुरा गर्न खोज्दै थिइन्। अस्पतालको कुराले मैले तँलाई भन्नै बिर्सेछु। ल कुरा गर रे।
हेलो,
के भन्यो डाक्टरले?
सबै राम्रो छ रे, आत्तिनु पर्ने केही छैन रे।
हो र? उसो भए झन् ढुक्क भयो। अब त तिमी मेरो बिहेमा जसरी पनि आउनुपर्छ।
म बिहेमा आउने? बिहेकै दिन त कसरी आउनु?
कसरी आउनु रे? उसो भए त्यहीँ लिन आउनु पर्यो तिमीलाई?
त्यसो भने कि होइन।
उसो भए के हो त? तिमीहरू खालि मुखले मात्रै ठिक्क पार्न खोज्छौ, जब साथ दिने बेला आउँछ अनेक बहाना बनाउँछौ। बसन्तलाई त म आफै बोलाउन सक्दिनँ, कम्तीमा तिमी त आऊ। तिमीलाई यहाँ आउन के कुराले रोक्छ भन त? तिमी यहाँ आयो भने म धेरै खुसी हुनेछु। मेरो खुसीको क्षणमा सहभागी हुन मन लागेको छैन तिमीलाई?
आउन त मन लागेको छ, तर यहाँ एकचोटि सल्लाह गर्नुपर्छ। बाआमाले के भन्नुहुने हो, बसन्तले के भन्ने हो?
के भन्नुहुन्छ र उहाँहरूले? म कुरा गरौँ उहाँहरूसँग।
तँलाई जान मन लागेको छ भने जा, म केही भन्दिनँ।
जा न त, उसले बोलाएकी छ भने गएर केही फरक पर्दैन। कुनै दिन हाम्रो घरमा भित्रिएकी लक्ष्मी हो, हाम्रै छोरी समानकी मान्छे हो, गयो हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन।
सुन्यौ के भन्नुभयो? अब पनि केही बहाना बनाउँछौ कि?
बहाना बनाकी होइन। अब सबैले जा भन्नुहुन्छ भने म आउँछु।
बल्ल खुसी लाग्यो। पर्सि बिहे छ, जसरी नै भोलि नै आऊ, भेटेरै कुरा गरौँला। अहिले राखेँ है।
हुन्छ।
बिचारी उसले हाम्रै कारण धेरै दुःख पाई, ढिलै भए पनि घर बसाउँदैछ। उसको सधैँ राम्रो होस् भगवान्, अब धोका नहोस्।
दाइ, चिया ल्याएँ मैले।
केटा हो, पहिले चिया खाम अनि काम गरौँला।
मलाई त्यतै राखिदिनु दाइ, म त्यतै आएर खान्छु।
आइज न आइज, चिया खाइहाल।
लाउनु दाइ।
बस।
अब त भयो होला, धेरै मुसाइरी राख्नु पर्दैन।
सुरुमा जन्ती प्रवेश गर्ने ठाउँ हो, अलिक चिटिक्क त देखिनु पर्यो नि।
चिटिक्क यत्तिकै देखिया छ। अब यो ब्यानर टाँस त झन् राम्रो देखिन्छ। ल त।
ए हस्।
ल।
केशरी उता जान तयारी भए?
तयार हुँदैछ। तपाईँहरूसँग एउटा सल्लाह गर्नु थियो। बा खोइ कता जानुभयो?
भर्खर गोठतिर जानुभएको छ। के कुरा हो भन्न?
भयो भयो, अहिले बा आएपछि एकैचोटि भन्छु। केशरी जान्छ अनि।
कस्तो केटो रहेछ, के कुरा हो भन्न? मलाई मात्रै भन्न हुन्न र? बा आएपछि बालाई फेरि भन्लास्। मलाई त कसैले केही कुरा भन्न लागेर फेरि एकछिनपछि भनौँला भन्यो भने त रिस उठ्छ। भनिहाल छिटो।
धेरै चर्को नबोल्नु न, माथि केशरीले सुन्छ। केशरीले हामीसँग झुट बोलेकी छ। डाक्टरले उसलाई बच्चा नजन्माउन सुझाव दिएको रहेछ। म बाहिर सिर्जनासँग फोनमा कुरा गर्न गएको बेला केशरीले आफू मर्ने धम्की दिएर डाक्टरलाई झुट बोल्न लगाएकी रहेछ। पछि डाक्टरले मलाई फोन गरेर सबै कुरा भन्दा बल्ल मैले साँचो कुरा थाहा पाएँ। उसले आमा र बच्चा दुवैको ज्यान जान सक्छ, यस्तो जोखिम नलिनु भनेको छ।
हे भगवान, फेरि के अनर्थ हुन लाग्यो यो? अब डाक्टरले नै जोखिम हुन्छ भनेर भन्छ भने किन जबरजस्ती गर्नु? अहिले बच्चाको लोभ गरेर भोलि बच्चा र आमा दुवैजना रहेनन् भने बरु बच्चा चाहिँदैन। डाक्टरले भनेको मान्नुपर्छ। केही नहुने भए डाक्टरले किन त्यसो भन्थ्यो होला र?
तर केशरीले मान्दै मान्दैन। उसले आफ्नो ज्यान दाउमा राखेर भए पनि बच्चा जन्माउन खोजेकी छ। त्यही भएर त डाक्टरलाई झुट बोल्न लगाई। उसले सकभर डाक्टरले भनेको कुरा हामीलाई थाहै नहोस् भन्ने चाहन्छ। सबै कुरा हामीले थाहा पाएपछि डाक्टरले भनेको मान्छौँ भनेर डराएकी छ।
त्यसरी आफू खुसी गर्ने कुरा हो र यो? गर्भवती भएर बच्चा जन्माउने भन्ने कुरो चान्चुने कुरो होइन। सानो कुरा तलमाथि पर्यो भने ज्यानै जान सक्छ। अनि त्यस्तो कुरामा जिद्दी गरेर सुहाउँछ त?
उसलाई हाम्रो डर लागेर होला। पहिला बच्चा भएन भनेर त्यत्रो झगडा भयो, फेरि त्यही कलह नहोस् भन्ठानेर त्यसो गरेकी होली।
म सम्झाउँछु त्यसलाई, तेरो ज्यान लिएर हामीलाई नाति नातिना चाहिँदैन भनेर।
भयो भयो, अहिले केही नभन्नु, अझै समय छ। हामीलाई सब कुरा थाहा भएको उसले चाल पाइ भने फेरि बच्चा जन्माउने जिदले घरै छोडेर जान सक्छ। मैले तपाईँहरूको विचार बुझ्न मात्रै यो कुरा भनेको। अहिले बा आएपछि फेरि सल्लाह गरौँला। तपाईँ पनि बालाई सम्झाउनु। तपाईँहरूलाई केही थाहा नपाएको जसरी व्यवहार गर्नु, बाँकी म सम्हाल्छु।
ढिलो नहोस् नि फेरि।
के ढिला नहोस् भन्नुभएको?
केही होइन, तँलाई उता सिर्जना कहाँ जान ढिलो नहोस् भने कि। बसन्त, तँ पनि जा, यसलाई एक्लै नछोड।
पर्दैन, यसलाई त्यहाँ जानै मन छैन। बेकारमा किन दुःख दिनु, म एक्लै जान सक्छु।
त्यहाँ गएर किन बस्नु पर्यो? तँलाई पुर्याउँछ आउँछ। यस्तो बेला एक्लै हिँड्नु हुँदैन क्या, ध्यान पुर्याउनु पर्छ। आज पुर्याउन जान्छ, भोलि लिन पनि आउँछ। बसन्त लिन नआएसम्म तँ एक्लै नआएस।
जान्छस् र?
जान्छु। त यहाँबाट जा, म घर फर्किन्छु।
यहाँसम्म आएपछि सिर्जनालाई नभेटी जान्छस्?
अब उसलाई भेट्नु राम्रो हुँदैन। तँ जा, म यहाँसम्म आएर फर्केको कुरा कसैलाई नभन्। म भोलि फेरि तँलाई लिन आउँछु अनि सँगै घर फर्किनुपर्छ।
बसन्त, कता जान लाग्नु भएको? म झन् अघिदेखि तपाईँहरू कतिखेर आइपुग्नुहुन्छ भनेर कुरेर बसेकी थिएँ। तपाईँहरू यहाँसम्म आएर उभिएको देखेर घरबाट दौडिँदै आएकी। हिँड्नु घरतिर।
म फर्किन लाग्यो। केशरीलाई एक्लै पठाउन मन नलागेर यहाँसम्म पुर्याउन मात्र आएको। म यहीँबाट जान्छु।
अनि घर नजिकै आएर कसैलाई नभेटी जानुहुन्छ? म पो बाटैमा भेटिएँ। बुवालाई भेट्नुहुन्न?
अहिले नभेटौँ होला। म यहाँसम्म आएर फर्केको कुरा कसैलाई नगर्नु। तिमीहरू जाऊ, म घर फर्कन्छु।
कस्तो कुरा गर्नुभएको? तपाईँ र केशरी सँगै आउनु भएको कुरा मैले अघि नै बुवालाई भनिसकेँ। म त यसरी जान दिन्न। घरसम्म आएर घरमा जानै नहुने जसरी किन फर्किनुहुन्छ भन्नु त?
हुँदेऊ सिर्जना, उसलाई अप्ठ्यारो लाग्छ भने कर नगर। अब त हामी एकअर्कालाई बुझ्न थालेका छौँ। एकले अर्कोको परिस्थिति बुझ्न सकेनौँ भने हाम्रो सम्बन्ध कमजोर हुन्छ। त्यसैले एकअर्काको भावनाको सम्मान गरौँ।
जाऊ हिँड।
बुवा नमस्कार।
नमस्ते नानी। अनि बसन्त बाबु खोइ त, सँगै आउने भन्नुभएको होइन र?
आउनु त भएको थियो, घरसम्म आउनै चाहनु भएन, बाटैबाट फर्किनुभयो।
उहाँलाई असजिलो लाग्यो होला। ठिकै छ, उहाँ आएको भए मलाई झनै खुसी लाग्थ्यो। तिमी भए पनि यसरी आयौ, मलाई झनै खुसी लागेको छ।
हामी पनि धेरै खुसी छौँ। बसन्त नआए पनि सिर्जनाको खुसीमा उहाँ झनै खुसी हुनुहुन्छ अनि बाआमा पनि खुसी हुनुहुन्छ।
मलाई उहाँहरू सबैलाई बोलाउने मन नभएको होइन, तर मलाई नै अप्ठ्यारो लागेर बोलाउने हिम्मत गर्न नसकेको। जे भए पनि तिमी आयौ, सबैजना आएको महसुस भयो।
बुवा, हामी भित्र गएर बस्दै गर्छौँ है।
हुन्छ हुन्छ, जाओ। केशरी आएपछि मलाई झनै ढुक्क भयो। अब सिर्जनालाई दुलै बनाएर उसलाई डोली दिएर नपठाउने बेलासम्म सबै तिम्रो जिम्मा है केशरी।
हस्।
जाऊ हिँड।
महेश, महेश, अब सबै तयारी पुरा भयो नि?
हजुर दाइ, लगभग सबै तयारी पुरा भइसक्यो दाइ।
ल ल।
बस। अब त तिमी आमा बन्दैछौ, धेरै खुसी छौ होला। सबै कुरा तिमीले चाहेको जसरी पुरा हुँदैछ। आमा बाले पनि माया गर्न थाल्नु भएको छ। बसन्तले पनि सधैँ साथ दिइराख्नु भएको छ।
सबै कुरा हेर्दा बाहिरबाट जस्तो देखिन्छ त्यही सत्य नहुन सक्छ। बाहिर हेर्दा एउटा र भित्र मान्छेको मनको कथा अर्कै हुन सक्छ। तिमीले भने जस्तो सजिलो अवस्था छैन सिर्जना मेरो। तिमीलाई थाहा छैन, यो मेरो खुसी देखावटी मात्रै हो। मेरो मनभित्रको पीडा अर्कै छ।
मतलब बाआमाको माया, बसन्तको माया सबै देखावटी हो र?
त्यस्तो भनेकी होइन, उहाँहरू साँच्चीकै बदलिनु भएको छ। मलाई धेरै माया गर्न थाल्नु भएको छ। तर मैले उहाँहरूलाई धोका दिँदैछु। मैले सबैसँग झुट बोलेकी छु। डाक्टरले बच्चा नजन्मा भन्दा भन्दै मैले जोखिम मोलेर यो सन्तानलाई जन्माउन खोज्दैछु। मलाई थाहा छैन मेरो यो जिद्दीको कारण म आफै रहन्छु कि रहँदिनँ। तर आफू नरहे पनि यो सन्तानलाई जन्म दिएर मर्न मन छ मलाई।
के कुरा गरेकी? तिमी नै रहेनौ भने तिमी आमा बन्नुको के अर्थ हुन्छ भन त? यस्तो जिद्दी काम नगर। तिमी भएनौ भने बसन्तको के हालत हुन्छ सोचेकी छौ? तिमी बिना बसन्त एक्लो हुनुपर्छ। आफ्नो माया गर्ने मान्छेलाई एक्लो बनाएर कसरी जान सक्छौ भन त?
ऊ एक्लो हुँदैन, म उसलाई सन्तानको सुख दिएर जान्छु। त्यही सन्तानको मुख हेरेर उसले मलाई भुल्छ।
एकदम गलत। जुन माया र साथ बसन्तले तिमीबाट पाउनु भएको छ, त्यो माया र साथ सन्तानले कहिल्यै दिन सक्दैन। जीवन जिउनको लागि सन्तानको सुख भन्दा पनि श्रीमान श्रीमती बीचको माया र साथ पहिलो आवश्यकता हो। यदि सन्तान भएर सुख मिल्ने भए आज कतै पनि छोराछोरी भएका बाबुआमा वृद्धाश्रम गएर बस्नुपर्ने थिएन।
उसो भए के गरौँ त म? आफ्नो ज्यान बचाउनको लागि यो निर्दोष बच्चाको हत्या गरौँ? म आमा हुँ, म त्यस्तो काम गर्नै सक्दिनँ। बरु हामी दुवै नरहे नरहौँला, तर आफू बाँच्नको लागि म यस्तो पाप काम गर्न सक्दिनँ।
म त चाहन्छु तिमीले यो बच्चालाई सजिलैसँग जन्म दिन सक, तिमीहरू दुवैलाई केही पनि नहोस्। तर दैवको लीला कसैलाई थाहा हुँदैन। मलाई पनि त आमा बन्ने कति धेरै चाहना थियो। यदि त्यो बच्चा जन्मेको भए अहिले यो बिहे गर्नुपर्ने परिस्थिति आउँदैन थियो होला। तर के गर्नु, निष्ठुरी दैवले मलाई त्यो खुसी दिनै चाहेन।
किन पिर गर्छौ? अब बिस्तारै त्यो खुसी पनि पाउँछौ।
मलाई अब केही कुराको आश छैन केशरी। न कुनै खुसी छ, न मनमा उमङ्ग छ। घरिघरि त मैले यो बिहे किन र कसको लागि गर्न खोजेँ भनेर आफै रणभुलमा पर्छु।
किन त्यसो भने कि? सोचेर विचार गरेर अनि मन मिलेर गाँस्न लागेको सम्बन्धमा पनि त्यस्तो हुन्छ र?
जसरी तिमीले मसँग आफ्नो मनको कुरा खोल्यौ, म पनि तिमीलाई एउटा कुरा भनौँ।
भन न।
तर तिमीले यो कुरा कसैलाई भन्न पाउँदिनौ।
मतलब?
म चाहन्छु कि मैले कस्तो हालतमा यो बिहे गर्न लागेकी हुँ भनेर कसैलाई थाहा नहोस्। अझ बुवा र बसन्तलाई त थाहा हुँदै नहोस्। यो कुराले दुवैजनालाई गहिरो चोट पर्छ। तिमीलाई भन्नु भनेको बसन्तलाई थाहा दिनु जत्तिकै हो। तर पनि खै किन अस्ति तिमीलाई भेटेदेखि तिमी मेरो मनको साथी हौ भनेर विश्वास गर्न मन लागेको छ। तिमीसँग आफ्नो मनको सबै कुराहरू खोल्न मन लागेको छ। म बाहिर जति खुसी देखिए पनि भित्रभित्रै निकै गरुङ्गो बारी बोकेर हिँडेकी छु केशरी।
के कुराले यति धेरै पीडा भएको छ? मलाई निर्धक्क भएर भन। तिमीले म माथि गरेको विश्वासलाई म सदा कायम राख्नेछु।
मैले यो बिहे मेरो खुसीले गर्न लागेकी होइन। भन्न त आमा बाले छोराछोरी दुवै बराबर हुन्, छोरा जस्तै छोरी पनि सधैँभरि जन्मघर बस्दा केही फरक पर्दैन भन्छ। तर यथार्थ त्यो छैन केशरी। हुर्के बढेकी छोरी बिहे नगरी बस्दा, अझ बिहे भइसकेकी छोरी घर बिग्रेर एक्लै बस्दा आमा बुवालाई निकै ठुलो चिन्ता हुन्छ। अझ समाजले हेर्ने नजर एकदमै डरलाग्दो हुन्छ। कोही केटा मान्छेसँग बोल्यो मात्रै भने पनि फलानी फलानुसँग सल्किछे भन्न थाल्छन्। कोही चाहियो होला, त्यसैले अर्काको लोग्ने ताकिछे भन्नसम्म भ्याउँछन्। म एक्लैको कोसिसले कुनै राम्रो काम गरेर नामदाम कमाएँ भने पनि आफ्नो शरीर बेचेर सफल भइछे भन्ठान्छन्। हाम्रो जस्तो समाजमा एकल महिला भएर बाँच्न धेरै गाह्रो छ केशरी।
थाहा छ मलाई, मैले पनि एक्लै सङ्घर्ष गर्दा धेरै सुनेकी छु। तर तिमीले गलत गर्दैछौ सिर्जना। तिमी जस्ती पढे लेखेकी बुझ्ने मान्छेले अरूले के भन्छन् भन्ने सोचेर यस्तो कमजोर कुरा गरेको सुहाउँदैन। भन्नेले त जे पनि भन्छन्। आफूले गल्ती नगरेसम्म कसैसँग डराउनु पर्दैन।
तर म डराएँ, कहिले समाजसँग, कहिले बुवासँग र कहिले आफैसँग। जस्तो सुकै पढे लेखेकी जान्ने बुझ्ने हो भने पनि आफ्नो परिवार, समाज र परिस्थितिले निरीह बनाउँदो रहेछ। मान्छेलाई आफूले हिँड्नै नचाहेको बाटो हिँड्नु पर्दो रहेछ र म अहिले त्यही बाटो हिँड्दैछु।
मनले नचाहँदा नचाहँदै किन हिँड्नु यस्तो बाटो भन त? म तिमीलाई यसरी हिँड्न दिन्न। भर्खरै बसन्तलाई बोलाएर यो बिहे रोक्न लगाउँछु। खै तिम्रो मोबाइल ल्याऊ, म बसन्तलाई फोन गर्छु।
अह, यस्तो काम नगर। अब बसन्तले कुन आधारले मेरो बिहे रोक्नुहुन्छ भन त? सिर्जनालाई म फेरि मेरी दुलही बनाएर लैजान्छु भनेर रोक्नुहुन्छ कि सिर्जना यो बिहेबाट खुसी छैन भनेर रोक्नुहुन्छ? तिमीलाई थाहा छ, यदि यो बिहे रोकियो भने मेरो बुवा मर्नुहुन्छ, उहाँको आत्मसम्मानमा ठेस पुग्छ। बिहेको यत्रो तयारी भइसक्यो, अब आएर यस्तो गर्नु भनेको पाप हुन्छ। यो बिहेबाट बुवा निकै खुसी हुनुहुन्छ। फेरि मैले नि कसै न कसैसँग बिहे गर्नु नै थियो। मनोजको परिवार निकै राम्रो हुनुहुन्छ, मलाई राम्रोसँग बुझ्नुहुन्छ। यति भएपछि के चाहियो भन त?
अनि मनोजले बुझ्नुहुन्छ तिमीलाई?
गुरु,
अब के गरौँ? हिँड्ने सायद गर्दा हुन्छ?
हुन्छ, अब यहाँको काम सकिहाल्यो। दुलालाई टिको लाएर आशीर्वाद दिनुहोस्, दुलाई लिन जाने साइड निकाल्दा हुन्छ।
अनि यो सामानहरू?
यो सामान सबै उठाइदिनुहोस्। बरु यो दियो चाहिँ भोलिसम्म बलिरहन पर्छ। जति यो दियो राम्रो बल्यो उति दाम्पत्य जीवन राम्रो हुन्छ।
बाबु, त आफै बिस्तारै लिएर हिँड त, भित्र पूजा कोठामा लगेर।
हस्, ल बिस्तार लिएर जाने है।
बिस्तारै है बाबु, नआत्तिकन हिँड। बाबु बिस्तारै राख है।
यो निभो आमा।
हे भगवान्, मैले तँलाई बिस्तारै राख भनेको होइन?
मैले बिस्तारै राख्न खोजेको, खोइ के भएर निभो। पख्नु, म फेरि बाल्छु।
त्यसै बालेर हुँदैन। यस्तो शुभ कार्यको दिन दियो निभेको राम्रो होइन। पख, म गुरुसँग सल्लाह गरेर आउँछु। गुरु, एकैछिन यता आउनु न, एउटा सल्लाह गर्नुपर्ने भयो। भित्र हिँड्नु न।
ल।
हेर्नु न गुरु, एकदमै अनर्थ भयो। बाबुले दियो जोगाउनै सकेन, एक्कासी निभ्यो। अब के गर्ने होला भनिदिनु पर्यो।
ओहो, ख्याल गर्नु पर्थ्यो। भो नआत्तिनुहोस्, दियो निप्दैमा डराउनु पर्दैन। कहिलेकाहीँ यस्तो हुन्छ, त्यो ज्योति निकालेर नयाँ बाल्नु, अब केही पनि हुँदैन।
कुनै नराम्रो त हुँदैन नि?
त्यसरी आत्तिनु पर्दैन। अब चाहिँ निभ्न नदिनु, तेल सक्यो भने थप्नु। बेलुकी दुलाई नभित्र्याउँदासम्म एकजनाले यहीँ बत्ती कुरेर बस्नु।
कसलाई कुर्न लाउने त आमा? हामी उता जान्छौँ, तपाईँ एक्लैले कता कता भ्याउनुहुन्छ?
खासमा यस्तो काम दिदीबहिनीको हो। दाजुभाइको प्रगति र दीर्घायुको लागि दिदीबहिनीको आशिषले ठुलो महत्त्व राख्छ।
उसो भए मिरा चाहिँ उसैले कुर्छे।
ऊ झन् जनता जाने भनेर अघि नैदेखि तयार भएर बसेकी छे।
अब के गर्ने त? जनता जानुभन्दा त दियो कुर्न परेन। अब निभ्यो भने झनै नराम्रो हुन्छ। मिरा, ए मिरा,
हजुर,
छिट्टो यता आइहाल त।
किन बोलाउनु भएको?
हेर्न, शुभ कार्यमा बालेको दियो अचानक निभ्यो। अब फेरि निभ्न दिनु भएन। त जनता नजा है, यहीँ दियो कुरेर बस्नु पर्ने भयो।
के अरे? म किन यहाँ बस्नु? अरूलाई भन्नु, म त जनता जाने हो।
घरको मान्छेले नहेरे अरू कसले हेर्छ? तैँले नमान्ने हो भने अरूलाई झन् यस्तो कुरामा के को चासो भन् त?
जेसुकै होस्, म त जनता जाने हो।
तिमी जनता कसको खुसीको लागि जाने हो भन त?
दाइ भाउजूको।
त्यही भएर यो दियो बलिरहनुको अर्थ दाई भाउजूको खुसी, राम्रो र दिगो सम्बन्ध बनिरहोस् भनेर बाल्ने गरिन्छ। यो निप्नु भनेको राम्रो होइन।
त चिन्ता नगर, त्यसलाई म सम्झाउँछु। बरु त छिटो तयार हो, साइतमै निस्किनुपर्छ।
हस्।
सिर्जना, के भयो एक्कासी? किन यसरी दुखी भएकी? प्लिज यसरी नरौ न। तिमी नै यसरी दुखी भयो भने बुवाको के हालत हुन्छ भन त?
तँलाई सबै थाहा छँदैछ। माथि बसेर सबै कुरा हेरिराखेकी होलिस्। तैपनि तँलाई सबै कुरा भन्न मन लाग्छ। एक्लो भएपछि कति पीडा हुँदो रहेछ। मैले यत्रो वर्षदेखि भोग्दै आएको छु। मेरा त छोराछोरी थिए, त्यसैले भुल्ने बाटो भयो। सिर्जनाको जिन्दगी एक्लो नबितोस् भनेर मलाई सधैँ पिर लाग्थ्यो। आज उसको बिहे हुँदैछ। केटा असाध्यै राम्रो छ। उसले सिर्जनाको धेरै ख्याल राख्छ। तैँले माथिबाटै ज्वाइँ छोरीलाई आशीर्वाद दे है। म पनि एक्लो भइस्। छोराछोरीलाई छोडेर म आउन पनि सकिनँ। अब यसको बिहे हुन्छ। यसको घर बसेपछि मेरो जिम्मेवारी सकिन्छ। अनि मलाई लिन आएस् है।
मेरो जमानत दिएर निकाल्यौ?
आफ्नाहरू शत्रु भएपछि पराई पनि मित्र हुँदो रहेछ।
मतलब?
जसले तपाईँको प्रेमिकासँग बिहे गरेर उसको जिन्दगी बर्बाद पार्यो, तपाईँको खुसी लुट्यो, त्यसका परिवार र त्यो मान्छेले मेरो भावनामाथि खेले। बसन्तसँग बिहे गराउँछु भनेर मलाई धोका दिए।
तिमीसँग किन बिहे गर्नु? केशरीलाई के भएर?
केही भएको छैन। केशरी दिदीको बच्चा नभएपछि मसँग बिहे गर्ने कुरा गरे। मैले पनि लोभिएर हुन्छ भने, तर मलाई अहिले व्यवस्था गरेर यता न उताको पारिदिए। केशरी दिदीले सिर्जनालाई ल्याएर तीनजना मिलेर बसौँ भन्दै सबैलाई फकाउँदै हुनुहुन्छ। जुन कुरा मलाई मनै परेको छैन, तपाईँलाई झनै मन पर्दैन होला। त्यसैले यसलाई रोक्न सक्ने मान्छे तपाईँ हो भनेर तपाईँको केस हेरेर बुझेर तपाईँलाई निकालेकी। अब मैले भनेको जस्तो गर्नुहुन्छ भने तपाईँले आफ्नी प्रेमिका पनि पाउनुहुन्छ, फेरि यो जेल पनि आउनु पर्दैन। तर मैले भनेको मान्नु भएन भने फेरि यही जेलको बास हुन्छ।
तँ फिस्टीले मलाई डर देखा कि?
मेरो शरीर हेरेर मेरो क्षमतामाथि शङ्का नगर्नु। प्लस टूमा कानुन पढेकी मान्छे हुँ, थोरै भए पनि कानुनको दाउपेच बुझेकी छु। जसरी निकाले उसै गरी फेरि जेल पठाउन पनि सक्छु।
मैले के गर्नु पर्यो भन?
तपाईँलाई सिर्जनासँग बिहे गर्ने इच्छा छ कि नै?
जबसम्म मेरो सास जाँदैन तबसम्म सिर्जनासँग बिहे गर्ने इच्छा रहिरहन्छ।
तर तपाईँको इच्छा तबसम्म पुरा हुँदैन जबसम्म बसन्त बाँचिराख्छ। त्यसैले त्यसलाई मारिदिनु।
तिमी त मान्छे हेर्दा मात्रै सानी, कुरा त डरलाग्दो गर्दिरहेछौ।
मलाई जसरी पनि बसन्तसँग बदला लिनु छ। मेरी दिदी विधवा भए होस्, तर मलाई उनीहरू खुसी भएर हिँडेको देख्न मन छैन। जब बदलाको आगो मनमा सल्किँदो रहेछ तब आफ्नो पराई भनिँदो रहेनछ। भन्नुहोस् के गर्नुहुन्छ तपाईँ?
तर म तिम्रो विश्वास किन गरौँ? मलाई मान्छे मार्न लगाएर आफ्नो स्वार्थ पुरा भएपछि मलाई फेरि जेल हालेर ढुक्क हुन्छु भन्ने सोचेकी हौली होइन?
होइन, तपाईँलाई म जसरी पनि बचाउँछु। तपाईँ जेल गए म पनि त फस्छु। मैले आफू फस्ने काम गर्छु होला त, त्यही भएर ढुक्क हुनु। म तपाईँलाई जसरी पनि बचाउँछु।
हेलो,
कत्रो बेर लाग्यो फोन उठाउन?
ए तँ पो होस्? म त सिर्जनाले किन फोन गरेँ भनेर अलमल गरेको।
बिचरी ऊ फोन गर्न सक्ने अवस्थामै छैन।
किन, के भएर उसलाई?
खुसी छैन बसन्त हो। घुङ्ग्रोमा खुट्टा राखेर यो बे गर्दैछ। उसले मलाई सिधै भनेकी त छैन, तर मनोजको बारेमा केही न केही कुरा लुकाएकी छे। मनोज राम्रो मान्छे हो जस्तो लाग्दैन मलाई। तँ अहिले आइज। तैँले भनेपछि सिर्जनाले जे पनि मान्छे। तेरो कुरा काट्नै सक्दिन। उसलाई बचा। तँ आएर यो बे रोक। तँ बाहेक अरू कसैले यो बे रोक्नै सक्दैन।
के कुरा गरे कि? मैले के को आधारमा बिहे रोकौँ? मसँग के अधिकार छ भन् त उसको बिहे रोक्ने? सबैको नजरमा मनोज राम्रो मान्छे छ। त्यस्तो राम्रो मान्छेसँग बिहे गर्न नदिएर के गर्न खोजेको भनेर सबै समाजले मलाई त्यहाँबाट गलत त्यार निकाल्छ। जबसम्म सिर्जना आफैले मलाई यो बिहे गर्न मन छैन भन्दिनँ, मैले केही गर्न सक्दिनँ।
उसलाई तैँले मान्दैनस् भन्ने डर छ। तँलाई उसको सहमति चाहिएको छ, त्यही भएर समस्या भएको हो। तँ एकचोटि आएर कोसिस गरिस् भने उसले तँलाई साथ दिन्छे।
अनि मैले सिर्जनाको बिहे रोकेर के गर्ने? उसलाई हामीसँग लिएर आउने?
बिहे रोकिँदैमा सिर्जनालाई तैँले नै लैजानुपर्छ भन्ने के छ र? सिर्जना मानिछ भने हामी तिनैजना मिलेर सँगै बसौँला। यदि मानिनछ भने पनि उसले बिहे नगरी बस्छे। कम्तीमा उसले नचाहँदा नचाहँदै जबरजस्ती बिहे गर्नु त पर्दैन।
पक्का हो नि? मलाई एकचोटि सिर्जनासँग कुरा गर न।
उसले त मरिगए साँचो कुरा गर्दिन।
उसले तेरो खुसी र बुवाको मन राख्नको लागि मात्रै जबरजस्ती यो बिहे गर्न लागेकी हुँ भनेर मलाई हिजो नै भनिसकेकी छे। म निकै दोधारमा परेर तँलाई साँचो कुरा भनौँ कि नभनौँ भएकी थिएँ। मसँग मोबाइल पनि नभएर बेलैमा फोन गर्न सकिनँ। अहिले म यता लुकेर फोन गरेकी। तँ जति सक्दो छिटो आइहाल, उताबाट जन्ती हिँडिसके रे। तँ बेलैमा आइनस् भने यता सिर्जनाले दुःख पाउने पक्का छ।
त्यसो भए म आउँछु। तैँले सिर्जनालाई सम्झाउँदै गर। ऊ खुसी छैन भने यो बिहे गर्न म पनि दिँदिनँ। यदि उसलाई फेरि बिहे गरेर ल्याउनु परेछ भने म बिहे गरेर ल्याउँछु।
ल ल छिटो आइज, ढिलो नगर, म तेरै बाटो हेरेर बस्छु।
हुन्छ, म आइहाल्छु।
अहिले राखेँ।
भान्जाको याद आएर हो कि यसरी लुकेर फोन गरे कि?
हजुर, के गर्दैछ भनेर फोन गरेकी।
अनि सन्चै हुनुहुन्छ अरे?
सन्चै छ अरे।
बा खोइ आमा?
गोठतिर हुनुहुन्छ होला।
म सिर्जनाको घर पुगेर आउँछु।
यति चाँडै? बिहे सकेपछि जान्छु भने होइन?
बिहे सकिएपछि होइन, बिहे रोक्न जान लागेको म।
के रे, बिहे रोक्न?
सिर्जनाले जबरजस्ती बिहे गर्न लागेको रहेछ। जे भए पनि ऊ मेरो पहिलो श्रीमती हो। उसले दुःख पाएको हेर्न सक्दिनँ म। आजसम्म समाज र आफ्नै नैतिकताको सीमाले गर्दा आँट गर्न सकिनँ। केशरीले पनि हामी तिनैजना मिलेर बसौँ भनेकी छ। अब मलाई तपाईँ पनि यति अनुमति दिनु। तपाईँहरूको साथ पाएँ भने मलाई झनै सजिलो हुन्छ। मैले सिर्जनालाई ल्याएँ भने केशरी र सिर्जनालाई बराबर व्यवहार गर्नेछौँ। हाम्रो लागि दुवै बुहारी एकै हुन् भनेर मान्नुहुन्छ भने म सिर्जनालाई पनि लिएर आउँछु।
अब मैले के भन्नु बाबु, बल्ल तल्ल घरमा सबै कुरो मिलेको छ। यदि उसलाई ल्याएर मिलेको घर बिग्रिँदैन, तैँले दुवैजनालाई मिलाएर राख्न सक्छस् भने ले। तर तेरो बुवाले के भन्नुहुन्छ?
बाले त सधैँ हिम्मत छ भने दुईटी स्वास्नी मिलाएर राख भन्नुहुन्थ्यो। मैले नै हिम्मत नगरेर हो।
उसो भए म किन तगारो बन्छु त? उसलाई पनि तैँले बिहा गरेर भित्र्याएकी हाम्रै घरकी लक्ष्मी हो। हाम्रै कुबुद्धिले उसले घर छोडेर जान परेको हो। ऊमाथि अन्याय भएकै हो। अब ऊ तँसँग आएर खुसी हुन्छ, तिमीहरू पनि खुसी हुन्छौ भने हामीले साथ किन नदिनु? तिमीहरूको खुसी नै हाम्रो खुसी हो। जा गएर लिएर आइज।
देखिस् होइन? चिनिस् मलाई? अझ हेर्छस् मलाई कसले साथ दिएको छ? किन डराए कि तिमी? तिमी पनि यसको अघिल्तिर आउन। आज यो मर्दैछ, यसले चिनेर केही पनि फरक पर्दैन। साले, तैँले गर्दा मैले धेरै दुःख पाएँ। मैले सिर्जनासँग बिहे गर्दै गर्दा तैँले होइन पुलिस पठाएर मलाई जेल पुर्याउने। आज मैले नै तँलाई परमधाम पुर्याइदिन्छु, बुझिस्?
दाइ मर्यो जस्तो छ, यहाँ बस्यो भने फसिन्छ मात्र। जाऊँ।
कहाँ मर्छ यत्तिकै यो? बेहोस भएको होला। सास हेर त, कसको फोन आएको हेर त,
यहाँ जोसुकै होस् हामीलाई के मतलब, जाऊँ भने।
एकचोटि हेर न। यसलाई यत्तिकै छोडेर जान हुन्न।
सिर्जनाको।
सिर्जनाले किन फोन गरी यसलाई?
मैले भने कि होइन यिनीहरू फेरि मिल्न लागेका छन् भनेर। पक्कै पनि यिनीहरू भेट्ने कुरा भएको थियो होला। फोन काट्यो।
अब त स्वर्गमा गएर पनि सिर्जनालाई भेट्न पाउँदैन यसले। अब बल्ल मेरो बाटोको तगारो पन्सिने भयो। सिर्जनालाई मेरी हुनबाट कसैले पनि रोक्न सक्दैन। कसको? सिर्जनाकै हो?
अँ,
उठाएर लाउड स्पिकर लगा।
कहाँ आइपुगिस् के त? यहाँ बिहे सकिन लागिसक्यो। मनोजले सिर्जनालाई सिन्दुर हाल्नु अगाडि नै त आएर बिहे रोकेनस् भने सबै बर्बाद हुन्छ।
के रे? सिर्जनाको त्यो मास्टरसँग पो बिहे हुँदैछ? तैँले त बसन्तसँग मिल्दैछ सिर्जना भनेको होइनस्?
उनीहरू भेट्ने कुरा त थियो, तर आज सिर्जनाको बिहे हुँदैछ भनेर मलाई थाहै थिएन।
यो त सिर्जनाको बिहे रोक्न हिँडेको रहेछ। मैले बेकार तेरो कुरा सुनेर यसलाई हिर्काएँ। म यहाँ नआएर उता पो जानुपर्ने रहेछ। यदि म उता पुग्दा सिर्जनाको बिहे भइसकेको रहेछ भने म तँलाई पनि बाँकी राख्दिनँ, बुझिस्?
अनि उसलाई के गर्ने?
जेसुकै गर, मलाई के मतलब? म गएर सिर्जनाको बिहे रोक्नु छ, यहाँ बसेर समय बर्बाद गर्नु छैन, बुझिस्?
यस्तो नगर्नु त, आफूलाई सम्हाल्नु। दाइ
बुवालाई भित्र लिएर जानु त।
हिँड्नु दाइ।
ओइ, बन्द गराओ यो बाजा। यहाँको दुला म हुँ, मेरो अनुमति बिना फेरि यो बाजा कसैले बजायो भने यहाँ राम्रो हुँदैन। ताले मास्टर, सिर्जना मेरी हो भन्ने जान्दा जान्दै तैँले बिहे गर्ने हिम्मत कसरी गरिस्? हो, तँ यहाँबाट खुरुक्क गइहाल्छस् कि तेरो गर्दन छिनाइदिउँ?
ओ इन्द्रे, तँ यहाँबाट गइहाल, नत्र तँ मेरो हातबाट आज बच्दैनस्।
के रे बुढा, के भन्यौ? आज म होइन, यदि सिर्जनासँग मेरो बिहे भएन भने तिमीहरू चाहिँ कोही पनि बाँच्दैनौ।
बदमास।
दाइ, तपाईँ घर जानु, छिटो छिटो बिहे सक्नु, हामी यसलाई हेर्छौँ।
अब यहाँबाट उठेर आउन खोज्यो भने यसका हात खुट्टा भाँचेर कुजो बनाइदिनु यसलाई। तँलाई बदमास। के हेरेर बस्नुभएको? काम अगाडि बढाउनुहोस्।
अब सिन्दुर हाल्ने बेला भयो हजुर।
किन रोकिनु पर्यो? मजाले नआत्तिकन काम सम्पन्न गर्नुहोस्।
ल अब दुलाले दुलहीलाई सिन्दुर लगाइदिनु।
सिर्जना मेरी हुन नसकेपछि ऊ अरूकी भएर बसेको म हेर्न सक्दिनँ।
बसन्त भाइ, बसन्त भाइ, बसन्त भाइ, बसन्त भाइ, बसन्त भाइ।
ल अब डोली दिने बेला भयो, बेहुला बेहुलीलाई एकपटक जग्गे घुमाएर बिदा गर्नुहोस्।
छोरी, नरु नै यसरी, तेरो आँसुले मलाई झन् कमजोर बनाउँछ।
मलाई जान मन छैन बुवा। यो बिहे मैले तपाईँको खुसीको लागि गरेकी हो। मेरो मन खुसी छैन।
के भनेकी छोरी यस्तो? अहिले आएर यस्तो कुरा गर्नु हुँदैन। तँलाई मनोज बाबुले धेरै माया गर्नुहुन्छ।
सिर्जना, किन यस्तो गरेकी? आफूलाई सम्हाल। पुण्य दाई, पुण्य दाई, मनोज बाबु, सिर्जना लिएर जाने प्रबन्ध गर्नु न। पुण्य दाई, पुण्य दाई, पुण्य दाई, पुण्य दाई, पुण्य दाई, गङ्गे जानु पानी लिएर। पुण्य दाई, पुण्य दाई, पुण्य दाई।
चढ त पनि। ल तपाईँहरू पनि बसमा चढिहाल्नु त, ढिलो हुन्छ फेरि। ओइ मनोज यार, गाडीको त ब्रेक नै लाग्दैन त यार।
ए यस्तो बेला मजाक नगर न।
साँच्ची हो क्या, मजाक होइन यार।
चढेर गएको गाडी खोलामा खस्यो रे।